नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 10 को पाठ 15 मा रहेको भीमनिधि तिवारीद्वारा रचित टीका एकाङ्कीको वाचन लिएर आएको छु। एकाङ्कीमा भएका पात्रहरूको हावभाव अनुसार हामीले कसरी एकाङ्की वाचन गर्नुपर्छ भन्ने कुराको अभ्यास गर्छौँ। मसँग आज एकाङ्की वाचनका लागि अन्य साथीहरू पनि हुनुहुन्छ। म उहाँहरूको परिचय दिन चाहन्छु। उद्घोषकको भूमिकामा हुनुहुन्छ विवेक अधिकारी, त्यसै गरी आमैको भूमिकामा हुनुहुन्छ बिन्दु पौडेल, अनि कमान सिंह, छोरो कमान सिंहको भूमिकामा म आफै छु। त्यसै गरी बुहारी सुन्तलीको भूमिकामा हुनुहुन्छ एलिना कुमार र नाति कालुको भूमिकामा हुनुहुन्छ तेजप्रसाद काफले। लागौँ है त आजको कक्षातर्फ।
एकाङ्कीको शीर्षक हो टीका। यसका लेखक हुन् भीमनिधि तिवारी। यस एकाङ्कीका पात्रहरू यस प्रकार छन्: आमै आमा, कमान सिंह छोरो, सुन्तली बुहारी, कालु नाति। टीकाको ठूलो साँझ, आँगनभरि जुन टह टह लागिरहेछ। पिँढीमा आमै र सुन्तली खिन्न मुद्रामा छन्। डोरीमा कालु पिङ खेलिरहेछ। खोपाभित्र डिबियामा बत्ती बलिरहेछ।
यस्तो कुनै बर्ख पनि गर्दैनथ्यो। ढिलै आएको बेला पनि फुलपातीको साँझसम्म त टुप्लुक्क आइपुग्थ्यो। टीकाको दिन पनि गइसक्यो, रात परिसक्यो, अझै आएन।
बरु लगाइदिनुहोस् टीकाको टिको। यत्रो टीकाका दिन के निधार खाली गरौँ।
पिङमा खुब मच्चिएर।
आमै हेर्नुस् त, खुट्टाले दलिन छुनै आँट्यो, चचहुई चचहुई।
हामीले त हेरेकै छौँ नि बा, तेरो बुबा तैँले पिङ खेल्या हेर्न आएन त।
आउँदै होलान्, उकालो चढ्दै होलान्, चचहुई चचहुई।
तेरो मुखा गाईको दुध भात जाओस्, आओस् यत्रो टीकाको दिन।
पुकारेको हामीले पनि त्यसै हो नि, बालकको मुखमा डाक बसेको हुन्छ भन्छन्, आइहाल्नुहुन्छ कि त?
आओस्। खै के आउला, रात चढिसक्यो, जुन छिप्पिसक्यो, मेरो मायाको डोरो के आउला।
सम्झेर।
ऊ जन्मेकै बर्ख उसका बुबा पनि चारै दिनको ज्वरोले अपरझट जानुभयो। कस्तो दुःखले हुर्काएको छोरो यो।
पूर्णेसम्ममा भए पनि आउनुहोला। काम गरेको ठाउँमा बिदा मिलेन कि?
कस्तो बिदा नपाउनु त, दशैं जस्तो चाडा पनि। नोकरी गर्नुपर्ने, अनेक दुःख गर्नुपर्ने, घर छोडेर देश पस्नुपर्ने, यस्तै चाडबाडा सँगै बसेर मिठो खान राम्रो लाउन त हो नि। लगन पछिको पोते के काम?
अब आजलाई आउनुहुन्न, ल्याइदिनुहोस् हामीलाई टीका, तपाईँ पनि खानुहोस्। बुढी मान्छे दिनभर भोकै, बुढी नै कमजोर भइसक्यो।
तँ पनि त भोकै छेस् नि।
मेरो त के कुरो भो र, उमेर छ, 3 दिनको भोकलाई पनि खाइदिन सक्छु।
चचहुई चचहुई, खुट्टाले दलिन छुनै आँट्यो, हेर्नुस् त आमै।
बरु टीका लाउँ, कालुलाई आसेक दिनुस्।
खै ले टीकाको चारकुने र जमरा, म तिमी आमा छोरालाई लाइदिन्छु टिको।
आइज कालु, आमेसित टीका थाप्न।
टीकाको चारकुने र जमराको मुठो आमैका अघिल्तिर लगेर राखिदिन्छे र टीका थाप्ने आसनमा बस्छे।
नुनै नहाल्या कस्तो कस्तो खल्लो टिको भयो यो बर्ख।
सुन्तलीलाई टीका लगाइदिन मात्र कि हात उठाएकी मात्र हुन्छिन्। खेल्दा खेल्दैको पिङ छोडेर कालु चिच्याउँदै बाहिर दगुर्छ।
बा आउनुभयो।
हातको टीका हातैमा लिएर खुसी र आश्चर्यले।
खै खै कालु?
म त भन्दै थिएँ नि।
दुवैजना उठेर हेर्छन्। बायाँ काँधमा टिनको बाकस बोकेको बायाँ हातले कालुलाई डोर्याउँदै कमान सिंहको प्रवेश।
आमै, सन्चै छ?
सन्चै छ बा आजसम्म। यस बेलासम्म पनि नआउँदा मेरो त हंसले नै ठाउँ छोडिसक्या थियो।
सुन्तली भित्रबाट तुरुन्तै राडी ल्याएर गुन्द्रीमाथि ओछ्याइदिन्छे। सबै त्यहीँ बस्छन्। ढोकभेट चल्छ। कालु बुबाको अनुहार टुलु टुलु हेरिरहन्छ। सुन्तली फेरि भित्रतिर जान्छे। आमै कमान सिंहलाई टीका लगाइदिएर टोपीभरि जमरा घुसारिदिन्छन्। ऊ फेरि ढोक्छ।
चिरञ्जीवी भएस्।
कमान सिंह बाकस खोलेर एउटा पोको आमैलाई र पिपी गर्ने बाजा कालुलाई दिन्छ। ऊ बजाउन थाल्छ। यत्तिकैमा अहिलेको अहिले आँखाभरि कोष झिकेर गाजल लाएकी फरिया फेरेकी सुन्तली आउँछे।
घर पछाडि के को खलबल?
पिङ हाल्या छन् बा, गाउँका ठिटाठिटीहरूले कति रमाइलो गरिराखेका छन्।
हामी पनि जाउँला भरे भरे, आज टीकाको दिन खेल्नु भन्छन्।
लौ त।
आमै र कमान सिंह सुन्तली र कालुलाई टीका लगाइदिन्छन्। फेरि ढोकभेट चल्छ। सुन्तली पनि कालुलाई लगाइदिन्छे।
जा बुहारी, अब रोटी पोल्न थाल, भोकाको होला।
सुन्तली जान्छे।
खसीमार हान्ने कहिले बा?
भोलि एकादशी भइहाल्यो, अब पर्सि।
पर्सि मार हान्ने, पर्सि मार हान्ने।
उफ्रदै पिपी बाजा बजाउँदै पिङतिर जान्छ र एक दुई झट्का खेलेर फेरि बुबा कहाँ आएर बस्छ।
यो बर्ख किन यस्तो ढिलो? सधैँ त फुर्पाती भित्रै आइपुग्थिस्।
मालिकको छोरो सिकिस्त बिरामी भयो। त्यस्तो बेलामा दसैँ भनेर छोड्न धर्मले पनि दिएन, नुनको ढिकाले पनि दिएन। बल्ल बाँच्छ भन्ने ठहरियो र टिकासम्म त भेटिहाल्नु लागि भनेर बिदा लिएर धापिएर आएको।
मलाई त अहिलेको अहिले बिछट्ट भोक लागेर आयो। झन् तँ त त्यत्रो बाटो हिँडेर आएको, कस्तो भएको होला।
चन्द्रमा।
बुबासित के कुरो गरौँ जस्तो लाग्या छ यसलाई, कहिले के भन्छ कहिले के भन्छ। यस्तो तामाको मुना जस्तो छोरालाई छोडेर नजा बाबु देशा, आफ्नै नेपाला नोकरी खोज्न पाइहालिन्छ नि। यतिका मान्छे अटाएका छन् त तँ एउटा कसो नअटाउलास्।
त्यसो त नेपालमा नोकरी नपाएर देश पसेको होइन म। के भने यहाँ महिनाको 40 खाइयो भने 40 मात्रै हुन्छ, उहाँ 40 खाइयो भने 64 हुन्छ।
उसो भए बढी रुपैयाँ पाइन्छ भनेर गएको होइन त?
हो त नि।
कालु फेरि पिङमै गएर खेल्न थाल्छ।
तँ यो घरको छानो दिनभर छाउँछस्, म एक घान मकै भुटेर दिन्छु, त्यही खाएर सन्तोष हुन्छस्। अरूको मेलामा काम गर्या भए 2 रुपियाँ पाउँथिस्, किन नगएको त?
ल के कुरा गरेको आमै, आफ्नो घरको काम त एक डल्लो ढिँडो खाएर पनि गर्नुपर्छ।
तब त नि बा, पैसाको निम्ति मात्र काम गर्ने होइन, आफ्नो घरको काम एक गाँस मात्रै खाएर पनि गर्नुपर्छ। यो सारा नेपाल आफ्नै घर त हो नि। एक पाइलो हिँडे पनि आफ्नै भुइँमा हिँड्नुपर्छ। एक थोपा पसिना चुहाए पनि आफ्नै माटाका डल्लामा चुहाउनुपर्छ। आफ्नो घर बने पो आफूलाई सुख हुन्छ।
केही बेर सोचेपछि,
आमै, यही पुराण मलाई पोहोर साल सुनाइदिएको भए म देश जाने नै थिइनँ। यस्तो मैना जस्तो छोरालाई छाडेर। खै कता गएछ?
ऊ पिङमा।
वृद्ध उमेरकी आमा उमेरदार जहान बालक छोरालाई केही कमाइएला कि भनेर पैसाकै निम्ति छाडेको न हो। मन त कहाँ पो मानेको छ र। भइगयो, आएँ आएँ, अब जान्न। 10 लोटा पानी अटाएको गाग्रामा एक मुठी बढी कसो नअटाउला त? हो, चित्त बुझ्यो आमै। आफ्नै गाउँमा बस्नुपर्छ, आफ्नै घरमा रमाउनुपर्छ, आफ्नै छानो छाउनुपर्छ। जे भए पनि 4-5 वर्ष बसिहालियो, नुनको सोझो म आउन नपाउने भएँ भनेर एउटा चिठी पठाइदिन्छु।
त्यसै हो बाबै।
चचहुई चचहुई, ए बा हेर त, खुट्टाले दलिन छुनै आँट्यो।
सबै उतैतिर हेर्छन्।
एकाङ्की वाचन सकियो। हामीले एकाङ्की कसरी वाचन गर्नुपर्छ भन्ने कुराको एउटा नमुना मात्रै प्रस्तुत गरेका हौँ। तपाईँले अझ धेरै अभ्यास गरेर हामीले गरे भन्दा पनि राम्रो वाचन गर्न सक्नुहुन्छ र तपाईँले भेटेसम्मका संवादहरू, एकाङ्कीहरू, नाटकहरूलाई वाचन गर्ने अभ्यास गर्दै जानुभयो भने तपाईँमा अभिनय गर्ने क्षमता पनि विकास हुन सक्छ। अब पालो तपाईँलाई गृह कार्य दिने। यही एकाङ्कीलाई तपाईँहरू फरक फरक व्यक्ति जम्मा भएर फरक फरक पात्रको भूमिकामा रहेर वाचनको अभ्यास गर्नुहोस् र यो पाठलाई मात्रै होइन, अन्य भेटे जतिका एकाङ्की र नाटकलाई पनि वाचन गर्ने अभ्यास गर्नुहोस्। यदि तपाईँलाई एकाङ्की वाचनमा कुनै समस्या छ अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.np। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि आजको एकाङ्कीमा अभिनय गर्नुहुने सम्पूर्ण कलाकार साथीहरूका साथमा म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।